मेरो अस्तिको भिडियोमा म्याक्सिमम साथीहरूले कन्स्ट्रक्सन कम्पनीको बारेमा भिडियो बनाउनु भनेर कमेन्ट गर्नुभएको रहेछ होइन। हो, आज त्यही विषयमा भिडियो बनाउँदैछु, कन्स्ट्रक्सन कम्पनीको बारेमा, कन्स्ट्रक्सन वर्करमा आउँदा के हुन्छ, कस्तो हुन्छ, कतिको गाह्रो हुन्छ भन्ने विषयमा भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जो जतिजनाले कन्स्ट्रक्सन लाइनको बारेमा बुझ्न चाहनु भएको छ सबैजनाले भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि केही न केही कुराहरू बुझ्नुहुनेछ। भिडियोलाई पुरा हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्ट लाएर म आफ्नै जङ्सनतिर आइसकेको छु। आज पनि छोटो मिठो भिडियो बनाउँदैछु साथीहरू। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुरा थाहा पाउनको लागि चाहिँ सकेसम्म भिडियोलाई स्किप नगरी हेर्नु होला। यदि राम्रो लाग्छ भने स्किप नगरी हेर्नु होला, यदि ठिक लागेन, मन परेन भने चाहिँ स्किप गरेर जानु होला भन्न चाहन्छु। तपाईँहरूले रोमानियाको बारेमा जान्न बुझ्न अनि कन्स्ट्रक्सन कम्पनीको बारेमा के कस्तो कामहरू जान्न बुझ्न मन छ भने चाहिँ स्किप नगरी हेर्नु होला है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट चाहिँ गरिहालौँ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले डेली यस्तै भिडियोहरू बनाइरहेको हुन्छु, तपाईँहरूकै कमेन्टको आधारमा भिडियोहरू बनाइरहेको हुन्छु। यो भिडियो पनि तपाईँहरूकै कमेन्टको आधारमा, हिजो अस्तिको भिडियोमा चाहिँ तपाईँहरूले धेरैजना साथीहरूले कन्स्ट्रक्सन कम्पनीकै बारेमा भिडियो बनाउनु पर्यो, के कस्तो काम हुन्छ, कति स्यालेरी हुन्छ भनेर सोधेको भएर आज यो भिडियो बनाउँदैछु। कोही नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिराख्नु होला है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आजको कुराकानी चाहिँ त्यही हो, कन्स्ट्रक्सन लाइनको बारेमा। कन्स्ट्रक्सन लाइनमा चाहिँ के हुन्छ भने साथीहरू, काम चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ है, लास्टै गाह्रो हुन्छ, दुःख हुन्छ होइन। अब तपाईँहरू नेपालदेखि नै यही कामहरू, हार्ड कामहरू गरिराख्ने मान्छेहरूले त केही फरक पर्दैन। नेपालमा पनि कन्स्ट्रक्सनमा काम गर्ने मान्छेहरू कति धेरै छ नि त होइन। घर बनाउने, ढुङ्गाको वाल लाउने, अनेक अब रोड बनाउने, अनेक काम गरिरहेको हुन्छ नि त, दुःख गरिरहेको मान्छे हुन्छ, हार्ड काम गरिरहेको मान्छेहरू हुन्छ। हो, उहाँहरूको लागि चाहिँ केही पनि फरक पर्दैन। सिर्फ अलिकति समस्या पर्ने भनेको जाडोमा अलिकति समस्या पर्छ साथीहरू। तर तपाईँहरू नेपालमा पनि केही नगर्ने होइन, नेपालमा एकदम सजिलो कामहरू होइन, अफिसको कामहरू गर्ने अनि नर्मली कामहरू गर्दै बसेको साथीहरूलाई चाहिँ कन्स्ट्रक्सन कम्पनीमा चाहिँ सुरुमा चाहिँ अलिक गाह्रै पर्न सक्छ है साथीहरू। सुरुमा अलिक गाह्रै पर्न सक्छ। सुरु सुरुमा त अब जुन काम पनि गाह्रो त गाह्रै हुन्छ, तैपनि कन्स्ट्रक्सन भनेको त अलिक हार्ड काम नै हो होइन। अनेक काम गर्नुपर्छ, अलराउन्ड काम गर्नुपर्ने हुन्छ होइन, सबै काम गर्नुपर्ने हुन्छ। अब यहाँ आइसकेपछि, कन्स्ट्रक्सनमा आइसकेपछि यो काम म नगर्ने, त्यो नगर्ने, म यो सक्दैन, त्यो सक्दैन भन्ने कुरा भएन होइन। उनीहरूले जे लाउँछ, जस्तो लाउँछ त्यो काम त गर्नै पर्यो। त्यही भएर अब तपाईँहरू नेपालमा हार्ड काम नगरेको साथीहरूलाई चाहिँ अलि दिन गाह्रो हुन्छ साथीहरू। अलि दिन भन्नाले पनि अलि महिना गाह्रो हुन्छ, तर गर्दै गएपछि, बानी पर्दै गएपछि चाहिँ काम हो, अब काम त गरिहाल्छ नि होइन। अलि दिन बानी नपरेसम्म चाहिँ अलिक गाह्रो हुन्छ। त्यसपछि त अब नेपाली हो, पचाइहाल्छ नि होइन। नेपाली गोर्खाली हो, जस्तो काम पनि पचाइहाल्छ नि। त्यही भएर यो कुरा चाहिँ तपाईँहरूले क्लियर हुनु होला, किनभने नेपालदेखि नै एकदम हार्डवर्क गरिरहेको साथीहरूलाई चाहिँ केही समस्या हुँदैन। नेपालमा पनि कामै नगरी खाने, बस्ने, हिँड्ने, डुल्ने यस्तो साथीहरूको लागि चाहिँ होइन, नर्मली कामहरू गर्दै आइरहेको साथीहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ। अनि रह्यो गर्मी र चिसोले के गर्छ भन्दाखेरि, समर र विन्टरमा चाहिँ कस्तो अवस्था हुन्छ भन्दाखेरि, अब समरमा भनेको अब खासै खत्रै अब साउदी, कतार, दुबईमा जस्तो होइन, त्यति धेरै गर्मी त हुँदैन। विन्टरमा चाहिँ अलिक गाह्रो हुन्छ साथीहरू। गर्मी चाहिँ हाम्रो नेपालमा जस्तै जस्तै हो होइन। विन्टरमा चाहिँ गाह्रो हुन्छ क्या। विन्टरमा चाहिँ लास्ट चिसोमा काम गर्नुपर्ने हुन्छ होइन। लास्टै -15, 16, 17 माइनस डिग्रीमा काम गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ साथीहरू लास्ट चिसो हुन्छ होइन। त्यस्तो चिसो खपेर पनि काम गर्नुपर्ने हुन्छ क्या होइन। तर काम गर्दै गएपछि चाहिँ केही समस्या पर्दैन, बानी हुन्छ, अलि दिन बानी नभएसम्म हो। त्यही भएर मैले बारम्बार तपाईँहरू आउटडोरको काममा आउँदै हुनुहुन्छ भने, जस्तै कन्स्ट्रक्सन लाइनको काममा आउँदै हुनुहुन्छ भने तपाईँहरू एकदम आफूलाई सेफ्टीको लागि तातो तातो लुगाहरू ल्याउनु होला भन्नुको कारण त्यो हो। भित्र लाउने ट्राउजरहरू होइन, ट्र्याकहरू अनि ज्याकेटहरू, बाक्लो बाक्लो ज्याकेटहरू अनि पन्जा, टोपी होइन, बाक्लो बाक्लो मोजाहरू होइन, जुत्ताहरू महँगो ल्याउनु पर्छ भन्ने छैन साथीहरू, महँगो ल्याउनु पर्छ भन्ने छैन, सस्तो ल्याए पनि हुन्छ, तर आफूलाई कम्फर्टेबल फिल हुनु पर्यो। काम गर्ने बेलामा लाएर काम गर्न सक्ने कम्फर्टेबल चिजहरू होइन, आफूलाई जाडो धान्न सक्ने, -15, 16 डिग्री धान्न सक्ने ज्याकेटहरू, ट्र्याकहरू, ट्राउजरहरू, जुत्ता, मोजाहरू, टोपीहरू, पन्जाहरू चाहिँ ल्याउनु पर्ने हुन्छ है कन्स्ट्रक्सन लाइनमा आउने बेलामा चाहिँ। अब विन्टरमा चाहिँ त्यति गाह्रो हुन्छ साथीहरू, समरमा त नर्मली घाम लाग्छ, नेपालमा जति नै हो, केही फरक पर्दैन। समरमा त गरिहाल्छ, विन्टरमा चाहिँ अलिक गाह्रो हुन्छ है साथीहरू। त्यही छ, अब कन्स्ट्रक्सन काम अब गाह्रो त गाह्रै हुन्छ, मैले अघि नै भनिहालेँ होइन। जाडो र गर्मीमा पनि भनिहाल्यो, पक्कै पनि भिडियो स्किप नगरी हेर्नुभयो भने बुझ्नुभयो होला। अनि लागौँ स्यालेरीतर्फ होइन, स्यालेरी पनि कुरा गरिहालौँ। हुन त मैले कन्स्ट्रक्सन काममा चाहिँ गरेको छैन, तैपनि कन्स्ट्रक्सन काममा काम गरिरहेको साथीहरूको चाहिँ कस्तो छ भने स्यालेरी, उनीहरूले महिनाको कुनै कम्पनीमा 3000ले, कुनै कम्पनीमा 3500ले त्यस्तो त्यस्तो खाइरहेछ होइन। अनि खाना बस्न कम्पनीको भइहाल्छ। अनि फेरि कतिपय कम्पनीमा चाहिँ फेरि हप्तामा 5 दिन मात्र काम लाउँछ भने कुनै कम्पनीमा हप्तामा 6 दिन काम लाउँछ। त्यो पनि डिपेन्ड अफ कम्पनी होइन, कम्पनीको भर पर्छ। अब कुनै कम्पनी राम्रो हुन्छ भने कुनै नराम्रो पनि हुन्छ, कुनै कम्पनीले स्यालेरी राम्रो दियो भने कुनैले नराम्रो दिन्छ होइन। त्यही भनेको कम्पनी हेरी हेरी हुन्छ। त्यही छ अब। तर प्रायः जस्तो कन्स्ट्रक्सन कम्पनीहरूमा चाहिँ हप्तामा 2 दिन नै छुट्टी दिन्छ होइन। अनि प्रायः कम्पनीहरूमा, कन्स्ट्रक्सन कम्पनीहरूको स्यालेरी पनि राम्रै हुन्छ साथीहरू। 3000देखि 3500सम्मले पाए पनि होइन, नेपालको 1 लाख चान्चुन मजाले जोगाउन सक्नुहुन्छ। अहिलेको रेट अनुसारमा नेपालको यहाँको 3000ले कमाए पनि, स्यालेरी भए पनि मजाले 1 लाख कमाउन सक्नुहुन्छ। तर स्यालेरी मात्रै भएर भएन, काम चाहिँ गर्न सक्छु म, जस्तो काम पनि गर्छु भन्ने आँटले चाहिँ आउनु पर्यो। तपाईँहरू म चाहिँ गाह्रो काम गर्न सक्दैन, आँट्न सक्दैन होइन, गाह्रो काम नगर्ने भन्ने सोच भयो भने चाहिँ तर कन्स्ट्रक्सन कम्पनीमा एप्लाई नगर्नु साथीहरू। तपाईँहरू गरिरहेको मान्छे, बानी परेको मान्छे, जस्तो सुकै गर्छु भनेर सोच भयो भने चाहिँ आउनु होला। होइन म चाहिँ त्यहाँ गएर आफ्नै चुजमा काम गर्छु भन्यो भने चाहिँ नआउनु होला साथीहरू है। त्यस्तो छ कुरा है कन्स्ट्रक्सन कम्पनीको बारेमा। पक्कै पनि तपाईँहरूले यो भिडियोहरू पुरा हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुभयो होला साथीहरू। यतातिर घाँस काटिरहेछ है, ब्ल्यार ब्ल्यार गरिरहेछ, साउन्डमा के आयो कस्तो आयो थाहा भएन, माइक त लगाएको छु। अब साउन्डमा डिस्टर्ब आयो भने फेरि मेरो यो मेहनत खेर हुन्छ, मेरो भिडियो खेर जान्छ होइन। अब साउन्ड क्वालिटीमा राम्रो आएन भने तपाईँहरूलाई पनि हेर्न पनि झ्याउ लाग्छ नि त होइन, त्यही भएर अलिकति तनाव लाग्छ। हावा चलेको बेलामा र यस्तो घाँस काट्ने ब्ल्यार ब्ल्यार गर्ने त्यस्तो हुँदाखेरि अलिक झ्याउ हुन्छ। त्यही छ है साथीहरू, आजको लागि पनि यति नै गरौँ होला। पक्कै पनि भिडियो पुरा हेर्नुभयो भने, स्किप नगरी हेर्नुभयो भने काम के कस्तो हुन्छ, कति गाह्रो साह्रो के हुन्छ, अनि समर र विन्टरमा के कस्तो अवस्था हुन्छ होइन, कन्स्ट्रक्सनमा आउँदाखेरि के के सामानहरू आफूलाई चाहिने होइन, तातो लुगाहरू के के ल्याउनु पर्ने रहेछ, त्यो कुराहरू पनि बुझ्नुभयो होला। अनि स्यालेरीको बारेमा पनि बुझ्नुभयो होला। स्यालेरी चाहिँ मैले ठिक्क नर्मली मात्र राखेको छु, तपाईँहरूले अहिले नै ठुलो आशा देखाएर के गर्नु। हुन त कुनै कम्पनीहरूले त 3500 4000ले पनि दिइरहेको हुन्छ होइन, त्यति धेरै चाहिँ अहिले म भन्दिनँ। तपाईँहरू जुन कम्पनीमा आउनुहुन्छ त्यो कम्पनीमा नर्मली तपाईँहरूको 3000 3500 चाहिँ नर्मली हुन्छ नै हुन्छ। अब त्योभन्दा राम्रो पायो भने तपाईँहरूकै हो होइन। मैले चाहिँ किनभने ठुलो आशा नदेखाएको हो साथीहरू। त्यही छ। अब पक्कै पनि स्यालेरीको बारेमा, कामहरूको बारेमा, विन्टर समरको बारेमा के कस्तो हुन्छ भन्ने कुराहरू बुझ्नुभयो होला भन्दै आजको लागि छुट्टिन चाहन्छु साथीहरू। अझै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिराख्नु होला। त्यही तपाईँहरूले कमेन्ट गरेकै भिडियोहरू यसरी नै मैले बनाएर तपाईँहरूमा सेयर गर्ने गर्छु, पब्लिस गर्ने गर्छु। तपाईँहरूले टक्क लगाएर सब्सक्राइब गरेर जोडिराख्नु भयो भने चाहिँ मैले भिडियो डेली एउटा न एउटा भिडियो पब्लिस गर्छु। तपाईँहरू सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ, आज के खालको कस्तो खालको भिडियो चाहिँ पब्लिस गरेछ भनेर हेर्न सक्नुहुन्छ। अनि यो भिडियोहरू मैले मेरो फेसबुकमा पनि सेयर गरिरहेको हुन्छु, ग्रुपहरूमा सेयर गरिरहेको हुन्छु होइन। पक्कै पनि तपाईँहरूले त्यहाँबाट क्लिक गरेर हेर्दाखेरि, सब्सक्राइब गर्न खोज्दाखेरि सब्सक्राइब हुँदैन होला, इमेल आइडी जिमेल आइडी माग्छ होला होइन। त्यहाँबाट सब्सक्राइब भएन भने तपाईँहरू सिधै युट्युब एप्समा नै जानु, WL लामा सर्च गर्नु। त्यहाँ सर्च गरिसकेपछि मेरो च्यानल पाइहाल्छ, WL लामा। त्यहाँबाट चाहिँ मजाले सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब बटनमा मजाले क्लिक गर्न सक्नुहुन्छ। क्लिक गर्दाखेरि इमेल आइडी जिमेल आइडी केही पनि माग्दैन। सब्सक्राइब गरिसकेपछि छेउमा एउटा बेल आइकन पनि होला, त्यसमा पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला भन्न चाहन्छु साथीहरू। एक लाइक, एक कमेन्ट अनि एक सेयर अनि सब्सक्राइब गरेर जोडिनु होला। सक्दो सेयर पनि गरिदिनु होला भन्दै आजको लागि छुट्टिन्छु। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिँदै गर्नु होला र पुरानै WL लामा फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ प्लिज भिडियोलाई फ्लोमा हेरेर, कन्टिन्यू हेरेर साथ दिनु होला भन्दै आजको लागि छुट्टिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.